एससीएम बाइबल टक कार्यक्रममा यहाँहरूलाई फेरि हृदयदेखि स्वागत गर्न चाहन्छु। यस श्रृङ्खलामा तपाईँहरूको बीचमा फेरि परमेश्वरको वचन लिएर आउन पाउँदा मलाई एकदमै गर्व महसुस भएको छ। अनि म हृदयदेखि विश्वास गर्छु आज फेरि परमेश्वर तपाईँसँग बोल्नुहुनेछ। प्रियहरू, यी दिनहरूमा म उपवास बसेर प्रार्थना गरिरहेको छु। म एक हप्ताको उपवास बसिरहेको झन्डै आज 4 दिन भएको छ र यो उपवास बसिरहेको बेलामा मैले विभिन्न पुस्तकहरूको अध्ययन गरिरहेको छु र म तपाईँलाई याद दिलाउन चाहन्छु, केही समय मेरो आदरणीय साथी लाजरस थुलुङद्वारा लेखिएको पुस्तक पनि मैले अध्ययन गर्ने शुभ अवसर पाएको छु। उक्त पुस्तकबाट मैले मेरो मण्डलीमा अब आगामी एक महिना खालि आशाको विषय मात्र परमेश्वरको वचन बोल्ने निर्णय गरेको छु र म मात्र होइन, अरू मेरा विभिन्न मण्डलीका अगुवाहरूले पनि उक्त शीर्षकमा परमेश्वरको वचन बोल्नुहुनेछ। र आज मैले अनुभव गरेकै कुराहरूबाट म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। र आजको वचनको शीर्षक छ, किन आशामा केही गुम्दैन, केवल प्राप्त मात्र हुन्छ। अनि यो शीर्षकबाट आज म तपाईँहरूलाई परमेश्वरको वचन बोल्न चाहन्छु। फेरि भन्न चाहन्छु, आजको शीर्षक चाहिँ किन आशामा केही गुम्दैन, केवल प्राप्त मात्र हुन्छ। अनि यो कुरालाई प्रमाणित गर्नलाई परमेश्वरको वचनबाट म तपाईँहरूको बीचमा भजन सङ्ग्रह 39 को 7 पदबाट फेरि म बोल्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, अब हे परमप्रभु, म के को निम्ति प्रतीक्षा गर्दछु, मेरो आशा त तपाईँमा नै छ। अनि प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, अनन्त जीवनपछि परमेश्वरले आफ्नो सन्तानलाई दिनुहुने अर्को महत्त्वपूर्ण उपहार भनेको चाहिँ आशा हो। प्रियहरू, मैले अघि नै तपाईँहरूलाई जानकारी दिइसकेको छु, यो श्रृङ्खलामा चाहिँ म आशाको विषयमा परमेश्वरको वचन बोल्छु भनेर। अनि मैले अघि नै फेरि जोड दिइसकेको छु, अनन्त जीवनपछि परमेश्वरले आफ्नो सन्तानलाई दिनुहुने अर्को महत्त्वपूर्ण उपहार भनेको चाहिँ आशा नै हो। अनि आशा भन्ने शब्द चाहिँ यो अरू कुनै व्यक्तिको मुखबाट आएको शब्द होइन। आशा भन्ने शब्द चाहिँ हाम्रो उद्धारकर्ताको मुखबाट निस्किएको शब्द भएको कारणले यसले हामीलाई प्रेरणा दिन्छ। अनि प्रियहरू, आशा बाइबलको मुटुको धड्कन हो। सबै धर्म, दर्शन, विज्ञान र ज्ञानहरू टलेर गए पनि ख्रीष्ट जो महिमाको आशा हुनुहुन्छ, उहाँ चाहिँ सदा रहिरहनुहुन्छ। त्यसै कारणले यीशुको नामलाई इम्मानुएल भनेर सम्बोधन गरेको हुन्छ, जसको अर्थ चाहिँ परमेश्वर हामीसँग। परमेश्वर हामीसँग हुनुभएको कारणले गर्दाखेरि उहाँमा राखिएको आशाले हामीलाई निराशा गराउने छैन। अनि प्रियहरू, आशा भनेको के हो? आशा भनेको कुनै कुरा निश्चित हुनेछ भने राखिएको दृढ भरोसा हो। अनि म तपाईँलाई फेरि जोड दिन चाहन्छु, क्रिस्चियन आशा चाहिँ सम्भाव्यता होइन, तर निश्चयता हो। कलसी 1:23 भन्छ, यदि तिमीहरू आफ्नो विश्वासमा अचल र स्थिर भइरह्यौ र तिमीहरूले सुनेका सुसमाचारको आशाबाट हटेनौ भने यही नै त्यो सुसमाचार हो जो स्वर्गमुनि हरेक प्राणीलाई प्रचार गरिएको छ, जसको म पावल धर्मसेवक हुँ। सुसमाचार नै आशा हो। अनि प्रियहरू, ख्रीष्ट चाहिँ हाम्रो आशा हुनुहुन्छ। अनि किन हामीले ख्रीष्टमा आशा गर्नुपर्छ भन्ने विषयमा म तपाईँलाई अझ उत्साह दिन चाहन्छु, किनकि वर्तमान परिस्थितिले आशाको माग गर्दछ। जब हामी वर्तमान परिस्थितिलाई हेर्दछौँ प्रियहरू, हामीलाई आशाको खाँचो छ। अनि वर्तमान परिस्थितिले किन आशाको माग गर्दछ भने प्रियहरू, मानिसहरू आशाविहीन छन्, रोगहरूको वृद्धि भएर गइरहेको छ, पारिवारिक तनाव बढेर गएको छ, जीवनका हारहरू अकल्पनीय रूपमा बढेर गएका छन्, मित्रताको भित्रताबाट हामीले चोटहरूको महसुस गरिरहेका छौँ, हामीले मन पराएका प्रियहरूको मृत्यु भएर गएको छ, महँगी बढेर गएको छ, प्रदूषणीय वातावरण वृद्धि भएर गएको छ, राजनैतिक उथलपुथल बढेर गएको छ, विश्वव्यापी युद्धको डरले मानिसहरूलाई पिरोलिरहेको छ, गाउँ गाउँमा कृषि उत्पादनमा ह्रास आएको छ, सहरमा जीवन धान्नको लागि मानिसहरूले ठुलो चुनौतीको महसुस गरिरहेका छन्। कसैले यसरी भनेका छन्, यो युग जस्तो उदास र आशाहीनता सायद इतिहासमा कहिले भएको थिएन होला। त्यस कारणले हामीलाई फेरि ख्रीष्टको आशाको खाँचो छ।
वैज्ञानिक पास्कलले यसरी भन्छन्, प्रत्येक मानिसहरूको हृदयमा एउटा रित्तो स्थान छ, अनि त्यो चाहिँ सिर्जिएका कुराले होइन, सृष्टिकर्ताले मात्र पुरा गर्न सक्नुहुन्छ। अनि जब सृष्टिकर्ताको आशा हामीमा बढेर जान्छ प्रियहरू, हामीले हेर्ने कुराहरू, हामीले सुन्ने कुराहरू र परिस्थितिले हामीलाई असर गर्न सक्दैन। अयुब 9:13 यसरी लेखिएको छ, परमेश्वरलाई बिर्सनेको दशा त्यस्तै हुनेछ। अर्थात् जब ख्रीष्टमा राखिएको आशा हटेर जान्छ प्रियहरू, हामी झन् निराश हुँदै जान्छौँ। अनि म तपाईँलाई याद दिलाउन चाहन्छु, मानिसहरू जब ख्रीष्टदेखि टाढा हुन्छन् प्रियहरू, उनीहरूमा आशा घटेर जान्छ, आशा घटेर जान्छ। अनि म तपाईँहरूलाई याद दिलाउन चाहन्छु, जब यीशु ख्रीष्टको नजिकमा हामी बढ्दै जान्छौँ, हाम्रो आशा उदय भएर जान्छ, हाम्रो आशा बढेर जान्छ। यशायाह 60:1 र 1-3 पदमा यसरी लेखिएको छ, तर परमप्रभु तमाथि चम्कनुहुन्छ र उहाँको महिमा तमाथि प्रकट हुन्छ। जाति जाति तेरो प्रकाशमा र राजाहरू तेरो प्रभातको ज्योतिमा आउनेछन्। परमेश्वरको वचनमा जब हामी ख्रीष्टको आशामा प्रियहरू बढ्दै जान्छौँ, जब ख्रीष्टको नजिक आउँदछौँ, परमेश्वरको वचनले भन्छ त्यो आशाको ज्योति चाहिँ मानिसहरूले देख्नेछन्। अनि म तपाईँलाई याद दिलाउन चाहन्छु, मानिस अक्सिजन बिना 3 मिनट बाँच्न सक्छ, मानिस पानी बिना एक साता बाँच्न सक्छ, तर आशा बिना एक पल पनि बाँच्न सक्दैन। त्यस कारणले हामीलाई ख्रीष्टको आशामा फर्केर आउनु परेको छ। आशा भनेको चाहिँ कुनै कुरा हुनेछ भने भरोसा राखिएको एउटा सत्यताको सम्भाग हो। अनि प्रियहरू, के तपाईँ आशामा विश्वास गर्नुहुन्छ? के तपाईँ ख्रीष्टको आशामा विश्वास गर्नुहुन्छ? पहिलो कोरिन्थी 13:13 पावलले क्रिस्चियन जीवनका तीनवटा महत्त्वपूर्ण खम्बाहरूको बारेमा बताउँदछन्। अनि त्यो पहिलो खम्बा चाहिँ विश्वास, दोस्रो खम्बा चाहिँ प्रेम, अनि तेस्रो खम्बा चाहिँ हो आशा। प्रियहरू, विश्वास, प्रेम र आशा। प्रियहरू, यदि हामीमा आशा छ भने मात्र हामी विश्वास गर्न सक्छौँ, हामीमा आशा छ भने मात्र हाम्रो प्रेम बढेर जान सक्छ। प्रियहरू, हामी स्वर्ग जान्छौँ भन्ने कुरामा विश्वास गर्छौँ भने अनि मात्र त्यो कुरामा आशा गर्न सक्छौँ। जोड दिएको छु प्रियहरू, क्रिस्चियन जीवनका खम्बाहरू भनेको चाहिँ विश्वास, प्रेम र आशा। भत्किएको र चकनाचुर भएको आशा अस्ताएको बेलामा पनि यीशुमा रहनेहरूको आशाको किरण फेरि चम्केर आउनेछ भनेर परमेश्वरको वचनले बताउँदछ। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, आशा चाहिँ तीन किसिमको हुन्छ। यो पहिलो आशा चाहिँ इच्छाधारी आशा, दोस्रो आशा चाहिँ अपेक्षित आशा, अनि तेस्रो आशा चाहिँ हो निश्चित आशा। अनि त्यो निश्चित आशा चाहिँ ख्रीष्टबाट मात्र आउन सक्छ। प्रियहरू, मैले अघि भनिहालेँ, यो चाहिँ इच्छाधारी आशा। कसैले भन्छ भोलि घाम लाग्न सक्छ, त्यो चाहिँ इच्छाधारी आशा हो, किनकि घाम लाग्न पनि सक्छ, नलाग्न पनि सक्छ। कतिजना मानिसहरूको अपेक्षित आशा हुन्छ। प्रिय, मानिसहरूले 9 महिनासम्म नानीहरू गर्भमा राख्छन् अनि उनीहरू नानी पाउनका लागि अस्पतालमा जान्छन्। त्यो नानीको जन्म हुन पनि सक्छ, नहुन पनि सक्छ। यो चाहिँ अपेक्षित आशा। तर प्रियहरू, अर्को किसिमको आशा जसलाई म निश्चित आशा भन्दछु, त्यो चाहिँ परमेश्वरको वचनमा आधारित आशा जो चाहिँ पुरा हुन्छ। अनि आशामा जिएका बाइबलका विभिन्न नायकहरूमध्येको म एउटा नायकको नाम लिन चाहन्छु। उहाँको नाम चाहिँ हो योसेफ, जसको विषयमा उत्पत्ति 39:19-23 पदसम्म उहाँको विषयमा तपाईँले बाइबलमा पढ्न पाउनुहुन्छ। त्यहाँ यसरी लेखिएको छ, तपाईँको नोकरले मसँग यस्तो व्यवहार गर्यो भन्ने कुरा जब योसेफका मालिकले आफ्नी पत्नीको मुखबाट सुने, तब उनी रिसले राखिए। उनले योसेफलाई राजाका कैदीहरू थुनिने झ्यालखानमा लगेर हालिदिए। योसेफ त्यसरी झ्यालखानमा परे, तर परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो र उहाँले तिनीमाथि टिठाउनुभयो अनि तिनलाई झ्यालखानका हाकिमको निगाह पात्र बनाउनुभयो। यसकारण झ्यालखानका मालिकहरूले त्यस झ्यालखानमा भएका सबै कैदीहरूको यो योसेफको जिम्मामा राखिदिए। अनि त्यहाँ जे जे काम हुन्थ्यो योसेफको जिम्मामा राखिएको कुनै कुरामा पनि झ्यालखानका हाकिमले केही फिक्री गर्दैनथे, किनभने परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो। योसेफले जे गरे तापनि परमप्रभुले तिनलाई त्यसमा सफलता गराउनु भयो भनेर परमेश्वरको वचनले यहाँ स्पष्ट गर्दछ। सांसारिक दृष्टिकोणमा योसेफको जीवन भत्ताभुङ्ग भएको थियो, तर परमेश्वरले पनि उनको जीवन बनाइराख्नु भएको थियो। प्रियहरू, अहिले यो वचन सुन्दै गर्दा तपाईँको जीवन पनि विभिन्न परिस्थितिले भत्ताभुङ्ग भएको जस्तो देख्नुहुन्छ, तर प्रियहरू, ख्रीष्टमा राखिएको आशाले यद्यपि बाहिरी कुराबाट हाम्रो जीवनहरू भत्ताभुङ्ग भएको देख्दछौँ, तर भित्रबाट ख्रीष्टको आशाले हामीलाई बनाइरहेको हुन्छ, हामीलाई निर्माण गरिरहेको हुन्छ। प्रियहरू, योसेफ चाहिँ याकुबका मनपर्ने पत्नी राहेलबाट जन्मिएका छोरा थिए। राहेलको अचानक मृत्युले योसेफको बुवा याकुब पीडामा थिए अनि त्यो पीडा हटाउन उनले योसेफलाई धेरै माया गर्दथे। बुबाको ठुलो निगाह भएको कारण अन्य दाजुभाइहरू योसेफसँग असुरक्षित थिए। योसेफका जीवनका तालिमहरू, उनी पुत्रको रूपमा आफ्नो बुवाबाट टाढा भएर गए। प्रियहरू, शारीरिक पिताबाट टाढा हुँदा पनि परमेश्वरले नै पिता बनेर योसेफलाई आशा दिनुभयो। शरीरको पिताबाट गुमाएको कुरा आत्मिक पिताले दिनुभयो। उनी दासको रूपमा पोतिफरको घरमा नोकरको रूपमा गए। कैदी अवस्थामा उनी भया भएर नाजुक अवस्थाबाट गुज्रिरहेका थिए। तर पनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, योसेफले कति धेरै चोट पाएका छन् भन्ने कुरो योसेफले जीवनमा रोएका 6वटा घटनाहरूबाट हामीले याद पाउँदछौँ। उत्पत्ति 42:24 पदमा आफ्नो दाजुभाइलाई पहिलो पटक देख्दा योसेफ रोए। उत्पत्ति 43:30 उनले बेन्जामिनलाई देख्दा रोए भनेर भनिएको छ। उत्पत्ति 45:2 पदमा दाजुहरूका आफूलाई प्रकट गर्दा योसेफ रोए भनेर लेखिएको छ। उत्पत्ति 46:29 आफ्नो बुवालाई देख्दा रोए भनेर लेखिएको छ। उत्पत्ति 50:1 आफ्नो पिताको मृत्यु हुँदा उनी रोए भनेर लेखिएको छ। अनि प्रियहरू, अन्तिम पटक योसेफले जब आफ्ना दाजुभाइहरूलाई क्षमा दिए उनी रोए। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, उनी 6 पटक रोए भनेर उत्पत्तिको पुस्तकमा कोरिएको छ। अनि यसबाट पनि थाहा हुन्छ कि योसेफमा कति ठुलो पीडा थियो। तर प्रियहरू, उनी पटक पटक रोए पनि, उनी पीडाको बीचमा गए तापनि, तर उनको आशा ख्रिस्टमा भएको कारणले गर्दा प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, जब मान्छे रुन्छ उसले परमेश्वरलाई छुन्छ। रुने मानिसको स्वभाव हो। पहाड कहिले रुँदैन, कम्प्युटर मानिस बोले चाहिँ बोल्दछ, तर पनि ऊ रुँदैन प्रियहरू। त्यसकारण म तपाईँलाई बिन्ती गर्न चाहन्छु, तपाईँ पनि विभिन्न परिस्थितिबाट प्रियहरू तपाईँ गलिराख्नु भएको छ होला, रोइराख्नु भएको छ होला, तर पनि ख्रिस्टमा राखिएको आशाले तपाईँलाई निराशा गराउँदैन। प्रियहरू, योसेफको छोराहरूको नामबाट पनि प्रमाणित हुन्छ कि योसेफ कति कष्टमा थिए। योसेफको छोराको एउटा नाम चाहिँ मनसेस। मनसेसको अर्थ चाहिँ परमेश्वरले मेरो बुवाको सम्झना र कष्ट बिर्साउनुहुन्छ। फेरि म तपाईँलाई याद दिलाउन चाहन्छु, योसेफको छोराहरूको नामहरूबाट प्रमाणित हुन्छ कि योसेफ चाहिँ कति आशाहीन अवस्थामा थिए। योसेफको छोराहरूको नाम मध्येको एउटा नाम चाहिँ हो मनसेस। मनसेसको अर्थ चाहिँ परमेश्वरले मेरो बुवाको सम्झना र कष्ट बिर्साउनु भयो। अनि दोस्रो छोराको नाम हो एप्राइम, जसको अर्थ हुन्छ परमेश्वरले कष्टको देशमा मलाई फलिफाप गराउनु भयो। छोराको नामबाट पनि थाहा हुन्छ योसेफको दुःखका दिनहरू कति डरलाग्दो थियो। प्रियहरू, योसेफ कैदमा थिए, तर परमेश्वरमाथि भरोसा र आशा राखेको कारण उनी जहिले पनि सुरक्षित थिए। तर उनका दाजुभाइहरू कहिले कैदमा गएनन् र पनि उनीहरूले कहिले सुरक्षाको महसुस गरेनन्। फरक एउटै मात्र थियो, योसेफसँग चाहिँ ख्रिस्टको निश्चित आशा थियो, तर उनीहरूको दाजुभाइहरूमा चाहिँ त्यो आशा नभएको कारणले गर्दाखेरि उनीहरू कहिले कैदमा गएनन् र पनि उनीहरू कहिले सुरक्षित भएनन्। आज म तपाईँलाई याद दिलाउन चाहन्छु, योसेफले आशालाई पक्रेको कारण सधैँ तितो अनुभवबाट भएर जाँदा पनि उनी शक्तिशाली र सफल व्यक्ति भए। अनि आज तपाईँको आशा कहाँ छ? के तपाईँको आशा ख्रीष्टमा छ? प्रिय, तपाईँले विभिन्न कुराहरूमा आशा र कारणले गर्दा तपाईँ भयभीत हुनुहुन्छ होला, तपाईँ डरबाट त्रसित हुनुहुन्छ होला, तपाईँ आशाहीन हुनुहुन्छ होला। तर म तपाईँलाई याद दिलाउन चाहन्छु, जसरी योसेफले विभिन्न परिस्थितिमा ख्रीष्टमा राखेको आशालाई उनले पक्रिरहे, अनि म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, तपाईँले पनि त्यही ख्रीष्टको आशालाई पक्रनुहोस्, त्यही आशालाई पक्रनुहोस्, समात्नुहोस् र त्यही आशामा तपाईँ भिज्नुहोस्। अनि त्यो आशाले तपाईँलाई निराशा गराउने छैन। त्यस कारणले म तपाईँलाई याद दिलाउन चाहन्छु, जब हामी ख्रीष्टमा आशा गर्दछौँ, ख्रीष्टमा राखिएको आशाले चाहिँ हामी धेरै कुराहरू प्राप्त गर्न चाहन्छौँ। अनि यो वचनलाई अन्त गर्नुभन्दा अगाडि म एकजना व्यक्तिको उदाहरण तपाईँको बीचमा राख्न चाहन्छु। उहाँको नाम चाहिँ हो जेम्स बी स्कोडेल। प्रिय, जेम्स बी स्कोडेल चाहिँ भियतनाममा युद्ध गर्दा उनको हवाईजहाज चाहिँ प्रियहरू भियतनामी सेनाहरूले खसालिदिए। अनि जब उनीले चलाएको त्यो युद्ध विमान भुइँमा खसेर आयो, सबैजना मानिसहरूको मृत्यु भयो, तर उनी चाहिँ बाँच्नलाई सफल भए। उनी बाँचेको कारण भियतनामी सेनाले उनलाई कैद गरेर जङ्गलमा लगेर उनको सम्पूर्ण कपडाहरू फुकालेर निर्वस्त्र तुल्याएर उनका हातहरूलाई प्रियहरू माथि बाँधेर राखिन्थ्यो, ताकि उनको हात बाँधेर राख्नुको प्रमुख कारण चाहिँ उनलाई जङ्गली लामखुट्टेहरूले टोक्दाखेरि ताकि उनले चिलाउन नसकुन्। उनको हातहरू 7 वर्षसम्म बाँधेर राखियो। अनि प्रियहरू उनको सम्पूर्ण शरीर नाङ्गो भएको कारणले गर्दा जङ्गली लामखुट्टेहरूले आक्रमण गरेर उनको शरीरमा प्रभु लामखुट्टेले आक्रमण कारणले गर्दाखेरि उनलाई चिलाउँदा उनका छालाहरू प्रियहरू विभिन्न परिस्थिति र नाजुक अवस्थाहरू जाँदाखेरि प्रियहरू त्यो अवस्थामा पनि जेम्स बी स्कोडलले आफ्नो आशा गुमाएनन्। सारा मानिसहरूको मृत्यु भयो, तर जेम्स बी स्कोडल यो अवस्थाबाट आफ्नो जन्मभूमि अमेरिकामा फर्कन बाध्य भए। जब उनलाई अमेरिकामा प्रियहरू लगियो अनि पत्रकारले उनलाई अन्तर्वार्ता गरिदियो, सारा मानिसहरूको मृत्यु भयो, तपाईँलाई भियतनाममा अत्यन्तै डरलाग्दो यातना दियो, 7 वर्षमा प्रियहरू उनको हात रुखमा बाँधिएको कारणले उनको हात कहिले प्रियहरू अङ्गालो मार्नलाई उनको हात खुम्चिन सकेन। उनको हात 7 वर्षसम्म बाँधेको कारणले गर्दा उनले आफ्नो हात तल लान सकेनन्। तर प्रियहरू जब उनी अमेरिकामा फर्केर गए अनि पत्रकारले उनलाई सोध्यो, यस्तो विषम अवस्थामा पनि तपाईँ कसरी अमेरिका फर्केर आउन सक्नुभयो? तर उनले भने, मेरो भित्र एउटा आशा थियो, एक दिन म घरमा फर्केर आउनेछु। उनको मनभित्र एउटा आशा थियो, एक दिन मैले परिवारलाई भेट्नेछु। प्रियहरू, संसार माथि राखेको आशाले त जेम्स बी स्कोडललाई आफ्नो परिवार भेट्नलाई सफल बनायो भने ख्रीष्टमा राखिएको आशाले हामीलाई धेरै सफल बनाउँछ। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, यदि ख्रीष्टदेखि तपाईँको आशाहरू कुनै ठाउँमा छ भने फेरि त्यो आशा ख्रीष्टमा फर्काएर ल्याउनुहोस्, किनकि ख्रीष्टमा राखिएको आशाले निराशा गराउने छैन। अनि म हृदयदेखि विश्वास गर्दछु प्रियहरू, यो परमेश्वरको वचनले तपाईँलाई आशा दियोस्, यो वचनले तपाईँलाई प्रेरणा दियोस्। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, तपाईँको परिस्थिति जस्तो सुकै भए पनि जसरी योसेफले ख्रीष्टको आशालाई पक्रेको कारण उनी फेरि शक्तिशाली र सफल भए, त्यही आशाले तपाईँको व्यक्तिगत जीवन, परिवार र सेवका, व्यवसाय हरेक कुरामा राज्य गरोस् भनी म परमेश्वरसँग प्रार्थना गर्दछु। परमेश्वरसँग म प्रार्थना गर्दछु, परमेश्वरसँग म यही आशा गर्दछु। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, जब हामी ख्रीष्टको आशा प्राप्त गर्दछौँ। हामीले मात्र त्यो आशा प्राप्त गर्दैनौँ, त्यो आशालाई चाहिँ हामी रोप्न सक्दछौँ। त्यस कारणले क्रिस्चियनले जब ख्रिस्टमा रहेको आशामा प्रियहरू रमाउँदछ, उसले त्यो आशा आफूले मात्र अनुभव गर्दैन, तर उसले हजारौँ त्यो आशा रोप्दछ। त्यही आशामा हाम्रो जीवन बढोस् भनी म बिन्ती गरेर उत्साह दिन चाहन्छु। परमेश्वरले तपाईँहरू प्रत्येकलाई आशीर्वाद दिउँ। अनि म फेरि तपाईँहरूबाट बिदा हुनुभन्दा अगाडि यही आशामा हामी अगाडि बढौँ। फेरि अर्को श्रृङ्खलामा तपाईँहरूसँग भेट्ने बाचाका साथ आज फेरि म तपाईँहरू बिदा हुन चाहन्छु। परमेश्वरले तपाईँहरू सबजनालाई आशीर्वाद दिउन्। जय मसीह,